पारिहाल्छु अनि भेटौँला है।
नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ आजको मेरो दिनचर्या के कस्तो थियो भनेर त्यसको बारेमा हो।
घाँस गाह्रो भयो नेपालमा, यो चाहिँ प्लान चेन्ज
के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला।
अनि गुड मर्निङ सबैजनालाई, के छ सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ भिडियो के छ भनेदेखि बिहानको यस्तै 8 बज्यो, म चाहिँ आइसकेँ घाँस काट्नलाई। देख्न सक्नुहुनेछ पारी जङ्गलतिर घाम लागिसक्यो, मेरो वरिपरि पनि घाम लागेको त पछाडितिर होइन। न्यानो न्यानो मौसम, न्यानो न्यानो समय छ, चिसो चिसो मौसममा। अनि के छ त भन्दाखेरि म चाहिँ आइरहेको छु खनियो घाँस काट्न है। सँगै यी दुईजना पनि आइपुगेका छन्, कताबाट आइपुगे मलाई थाहा छैन। अनि यस्तो देखिरहेछ मौसम, निलो आकाश, सोल्टा होइन, जिटी सोल्टाको दिनचर्या यसै चल्दैछ। अब मैले चाहिँ त्यो घाँसहरू काट्ने हो, त्यो सानो सानो रुख भनेर आएको हो घरबाट, तर पुरै शीतै शीत रहेछ, बडो कन्फ्युजन परियो, के गर्ने होला होइन। यस्तो शीत, यस्तो चिसो जाडो छ, घाँस त लानुपर्ने हुन्छ मैले, तर कुन घाँस लाने त भन्ने कुरो हो। अब नामले यता मसँग यहाँ छँदैछ होइन, हँसिया नै मैसँग छ। अब यता त लास्टै शीत रहेछ, एकचोटि चाहिँ घरतिर फोन गर्नुपर्ने अवस्था आयो है त। यो चाहिँ प्लान चेन्ज भयो, मैले चाहिँ यहाँबाट अब थोरै घाँस लाने भएँ, अनि यो खन्यो झार्ने भयो है त, यतातिर मोड्यो है त। अब यो घाँस काट्ने कुरो भयो अलिकति, यहाँ हरियो घाँस रहेछ, अनि हरियो घाँस र खन्यो लाने कुरो भयो है। 5 बज्यो नि। यस्तो छ गाउँतिरको अवस्था के गर्ने होइन, गाउँले भएपछि काम गर्नै पर्छ, के काम गरिन्छ भन्ने मात्रै कुरा हो। आजको दिन चाहिँ मेरो घाँस काटेर सुरु भइरहेछ, अब बेलुकासम्म के हुन्छ मिलेसम्म अपडेट दिने कोसिस गर्छु है। पाती भइहाल्यो, तर घाँस काट्न मजा त मजै छ, फरक दुःख भनेको के हो, भैँसीले खान्छ कि खान्न भन्ने कुरो हो। कहिलेकाहीँ खाइदिन्न भैँसीले फेरि यो घाँस होइन, भैँसी पनि फेरि आफ्नै स्वाद छ है, के गर्ने, गाह्रो छ है जिन्दगी, गाह्रो छ। एक मुठा चाहिँ घाँस काटियो, अब मैले खन्यो झार्नुपर्ने हुन्छ, खन्यो झारिसक्यो, यति छ। अब यो बटुल्नु पर्ने हुन्छ मैले। रुख चाहिँ यस्तो भयो, यहाँ चाहिँ अरिङ्गाल फुलेको अरे, त्यही भएर यस्तो भङ छ होइन। अनि यताको नजारा यस्तो छ अहिले। त्यो चाहिँ हाम्रो बारीहरू हो, कोदो नरोपेको त्यस्तो भएको छ, सब फाड्नु पर्ने छ, खन्यै खन्य छ। सूर्यदेव यता हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। जिटी सोल्टा यता है त। अब म घाँस बटुल्छु, त्यसपछि भेटौँला है त। मेरो चाहिँ घाँस बटुलेर सकियो होइन, यति छ।
अब चाहिँ भारी हाल्नुपर्ने हुन्छ है त। है टोपी लगाएर आएको, अहिले त घाम लाग्यो, गर्मी भयो। अब भारी हाल्छु अनि भेटौँला है। मेरो भारी पनि रेडी भइसक्यो। अब चाहिँ म जानेवाला छु घर है त। ल बाटोतिर गएर भेटौँला है। म चाहिँ हिँड्दैछु भारी बोकेर बाटो। भारी अलिकति ठुलै भएछ यार, थोरै नै गाडी जस्तो लागेको थियो, तर धेरै नै भएछ। केही छैन, यति त म बोक्न सकिहाल्छु होइन। म यता छु, बाटो यस्तो छ, जानुपर्ने हुन्छ हिँड्दै। अब धेरै होइन, धेरै टाइम लाग्हुन्न, त्यस्तै 10 to 15 मिनट्समा म घर पुग्छु। अब घरै गएपछि भेटौँला है त। ल घर आइसक्यो, यस्तो छ अवस्था घरतिर, यस्तो छ है अहिले। मस्त घाम लागिरहेछ सर। हाम्रोतिर चाहिँ घाम परिसक्यो र तलतिर चाहिँ पर्न बाँकी छ। घाम परेपछिको सिनै अर्कै हुन्छ होइन। त्यो पारि वन, त्यो डाँडाको कोट भइहाल्यो। यो चाहिँ हाम्रो गाउँ है त, हाम्रो बाँसघारी हो यो। इसराको झ्याङ यहाँ अझै छ है। चराहरू कराइरहेछ, एउटा त आइ पनि सक्यो। डाँडाहरू यस्तो भएको छ है, खरै खर्लेर रुखले भरेर रहेछ। ल गाइस, केटकेटी खेलाउने काम भइरहेछ, यस्तै छ। घाँस काटेर आइयो, घाँस काटेर आएपछिको काम यही हो, छोरो खेलाउने। माटै मात्र खेल्छन् के अरे। सम्यक यता हेर त, सम्यक सम्यक बोल्दैन के अरे। यसलाई मोबाइल देखाइदिनुपर्छ, अब भाग्छ। ओ यता हेर त, फोटो खिचौँ। इ फोटो। गाउँको अवस्था यस्तो छ अहिले, टक्क गाउँमा त पुरै बाँझै बाँझो भएर घरहरू मात्रै अगाडि बाँकी छ है। सिस्नो, काफल, फर्सी, यस्तो छ है अवस्था। अब चाहिँ म हिँडेको नल बोक्न, अस्ति काटेको नल सुक्यो होइन, बोक्नुपर्छ है त। गाउँघरतिर यस्तै चल्दैछ अहिले, जाडो जाडो छ होइन, जाडो जाडो छ। अनि त्यही भएर म चाहिँ टोपी छोडेँ होइन होइन। म जाँदैछु बारीमा, मम्मी अगाडि गइसक्नु भयो, मम्मीले मुठा बाँध्दै हुनुहुन्छ, म पनि गएर बोक्ने हो होइन। अब हेरौँ के हुन्छ है त, आजको दिन कस्तो हुन्छ अब तपाईँ देख्न सक्नुहुन्छ। जति सक्छु रेकर्ड गर्ने कोसिस गरिरहेको छु। अब दिनचर्या यसरी बितिरहेछ गाउँतिर। गाउँ पनि पुरै खाली छ, कोही छैनन् केटाहरू, यसो दुई तिनजना छन्, सबै आफ्नो आफ्नै काममा बिजी। मेरो चाहिँ आज नल बोक्ने पालो हो, त्यही भएर चाहिँ म नल बोक्ने हिँडिरहेको छु होइन। अनि यहाँ माथितिर अस्ति त सुन्तला थियो, अहिले त बेच्नु भएछ, ठिकै छ, बेच्नुपर्छ है सुन्तला, गाह्रो छ नि है। यता चिसो चिसो छ। अब अगाडिको अवस्था यस्तो छ, बाटोहरू यस्तो छन्। अनि चिटी सोल्टा यता टक्क टोपी लगाएर होइन, जाडोमा यस्तै छ है त। अन्त फाइनली बारीमा आइसकेँ म। मम्मी पनि भर्खर आइपुग्नु भएको रहेछ, बाँध्दै हुनुहुन्छ। अब यस्तो छ अवस्था अहिलेको। सब नल बोक्न अगाडि कहिले सकेला। अनि अगाडि छ यस्तो हरियाली सर लगाएर होइन। म छु यता है त। अब नल बाँधेर बोक्ने बेलामा भेटौँला है। नल लिएर आइसकेँ म। उफ, बहुत थाकिँदो रहेछ यहाँ। यस्तो छ अवस्था, चिटी सोल्टाको अवस्था यस्तो छ। उफ, पसिनै पसिना भइदो रहेछ है। 3 सालपछि बोकेको भएर होला, यति बोक्दा पनि थाकियो है त। तर नल छ जम्मा यति गाह्रो।
ल म चाहिँ एक खेप पुरा आइसक्यो, अब दोस्रो खेप सुरु हो। यति बानी सकियो नल, यति बानी सक्नु भएछ मम्मीले, बाँध्दै हुनुहुन्छ। एउटा गरा सकिन लाग्यो, अब अर्को गरा बाँकी छ। दुइटै गराको नल बाँधेर भ्याउने प्लान हो आजको है त। कस्तो होला, भ्याइला कि नभ्याइला? ओहो, आजको लागि बोकाइ पुग्यो, नसकिँदो रहेछ। यस्तो थर्कियो आज दिनभरिको बोकाइ यति मात्र। अब यो भारी चाहिँ फुकाउने बाँकी छ होइन, यो भारी फुकाउनु बाँकी छ। अनि अहिलेसम्म बोकेको यति हो, बहुत मुस्किल हुँदो रहेछ। ओ हो, काम गरिखान गाह्रो छ है नेपालमा गाँठे। यति बोक्दा नि यस्तो थाकिने नि, पसिनै पसिना भइसक्यो गाँठे। गाह्रो गाह्रो। अब चाहिँ पुग्यो आजलाई बोकाइ कार्यक्रम। अब घर जाने, भोक लाग्यो, खाजा खाने, अरू के काम छ होइन। यस्तै छ। स्टे ट्युन है गाइज, स्टे ट्युन। दिनभरि नल बोकियो, खाजा खाइयो, नुहाइयो, फेरि जाडो छ, टक्क लाएर बसेछ। मेरो पछाडि गाउँ, मेरो गाउँ, म जन्मेको हुर्केको गाउँ हो मेरो। यस्तो छ अहिलेको अवस्था। अझै नै अलिअलि घाम चाहिँ लागिरहेछ। अनि म चाहिँ छु छोरो खेलाउँदै होइन, छोरो यता छ, यो खालि माटो मात्रै खेल्छ, के गर्ने। ल यति भन्दै आजको लागि भ्लग यहीँ टुङ्गाम होला होइन, फेरि अर्को भ्लगमा भेटौँला। तबसम्मको लागि सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त।